मेरो नाम टङ्क प्रसाद भट्टराई, फेदाप गाउँपालिका वार्ड नम्बर 5 बतासे मेरो जन्म हो र म चाहिँ ताप्लेजुङ महेन्द्र मावि फाकुम्बा भन्नेमा 2052 सालदेखि विज्ञान शिक्षकको रूपमा काम गर्थेँ। अब त्यो द्वन्द्वको बेला विभिन्न परिवेशले मैले त्यो टिचर छोड्ने परिवेश बन्यो र मैले त्यसपछि के देखेँ देशमा भने हामी जर्मनीको सर्वेक्षण अनुसार 2600 प्रजातिका औषधि अम्रिने देशका नागरिक हामी। अनि हामी औषधिमा चाहिँ खरिद गर्दा अहिले तत्कालको विभिन्न सर्वेक्षणले देखाएअनुसार 80 अरब जति चाहिँ औषधिमा विदेशतिर पैसा पठाउने देशका नागरिक हामी वार्षिक।
वार्षिक।
अब त्यसो भएपछि यसलाई चाहिँ हामीले यहीँ प्रयोग गर्न अथवा यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ होला भन्ने कुरा सोच्दाखेरि त्यसलाई मेटर दिनु पर्यो, विषयवस्तु दिनु पर्यो राष्ट्रलाई भन्ने सोचले मैले यो कलम उठाउनु खोजेँ। अब कलम चाहिँ मैले कहाँनिरबाट उठाएँ भने मैले त्यहाँ त्यो किताबको माथि नारा नै स्टेटमेन्ट के लेखेँ भने आफ्नो रोग आफै उन्मूलन गरौँ, नेपाललाई औषधि खरिदमुक्त राष्ट्र घोषणा गरौँ भन्ने नारा लेखेँ। अब त्यो नारा लेख्नुमा मैले सुरुमा के गरेँ भने ब्यालेन्स डाइटको कुरा, न्युट्रिसनको कुरा अथवा क्यालोरीको कुरा, त्यसलाई भन्दा मैले भाग 1 र 2 मा चाहिँ भिटामिन, मिनरल, चिल्लो पदार्थ लगायतका चाहिँ खाद्य वस्तुहरूको ब्यालेन्स मिलाएर कुन कुन वेट तौलको मान्छेले कति कति खानुपर्छ भन्ने कुरा भाग 1 र भाग 2 मा लेखेँ। त्यसलाई चाहिँ मानव जीवन संरक्षण गाइड भाग 1 र भाग 2 संयुक्त भनेर प्रकाशन गरेँ। अब त्यही बेच्ने क्रममा चाहिँ नागरिकहरू के कुरा आयो भने तपाईँ अब लागिहाल्नु विषय उठाएर मेडिसिनल प्लान्टहरू पनि लेख्नुहोस् भन्ने कुरा आयो। अनि स्कुल क्याम्पसका शिक्षक शिक्षिकाहरूबाट पनि यसलाई चाहिँ अलिक विज्ञानको किसिमले चिन्ने गरी फोटा पनि दिएर सकेसम्म तपाईँ मेडिसिनल प्लान्ट लेख्नुहोस् भन्ने सुझाव आएको कारणले मैले भाग 3 भनेर जडीबुटी विज्ञान भाग 3 भनेर 241 प्रजातिका चाहिँ नेपालमा पाइने औषधीय बिरुवाहरूको बारेमा आधुनिक विज्ञानको किसिमले त्यसको नाम अनि त्यसको बोटानिकल नाम, कुन वनस्पति परिवारमा पर्छ र त्यसपछि त्यसको परिचय समुद्र सतहबाट त्यो बिरुवा नेपालको पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ पाइन्छ, कति उचाइमा पाइन्छ, हिमाल पहाड तराईमा, त्यो कुरालाई समावेश गरेर र त्यो बिरुवाको पात र चाहिँ जरा बोक्रामा के रसायन पाइन्छ र औषधि हुन्छ भन्ने कुरा पनि लेखेँ र त्यसलाई छोटकरीमा प्रयोग गर्ने विधि समेत लेखेर मैले 241वटा जडीबुटीहरूको मेडिसिनल प्लान्टहरूको रङ्गिन फोटा समेत दिएर, केही अब जम्मैमा जम्मै फोटा त भएन तरै पनि धेरै दिएर मैले चाहिँ प्रकाशन गरेँ 64मा। फेरि त्यो बेच्ने क्रममा अरू 214 मेडिसिनल प्लान्टहरू फेला परे, खोज तलासको विषय पर्यो यो। र त्यसमा पनि त्यसै गरी मैले 75मा त्यो जडीबुटी विज्ञान भाग 4 भनेर प्रकाशन गरेँ। त्यसपछि त्यही क्रममा अहिले आएर यो असोजमा यो भाग 5 प्रकाशन गर्दा, जडीबुटी विज्ञान भाग 5 प्रकाशन गर्दा 466 प्रजातिका मेडिसिनल प्लान्टहरू फेला परे र त्यही अनुसार मैले प्रकाशन गरेँ हो। र नेपालको जडीबुटीको इतिहास चाहिँ के हो भने नेपालमा पहिलो कुरा विभिन्न सर्वेक्षणहरूले र मैले बुझेसम्म चाहिँ 10,006 प्रजातिका वनस्पतिहरू हुन्छन् र त्यसमा अहिले क्रस भएर 4वटा वनस्पतिलाई चाहिँ नेपाली नै भनिएको छ, नामाकरण गरिएछ र 10,010 प्रजाति छन्। त्यसमध्ये जर्मनीको सर्वेक्षण अनुसार आजभन्दा 55 वर्ष अघि जर्मनीले सर्वेक्षण गरेर भन्यो कि नेपालमा 2600 प्रजातिका औषधीय बिरुवाहरू उम्रिन्छन् भनेको छ। र अहिले प्रचलनमा अहिले पनि भएका गाउँघरमा प्रचलनमा भइरहेका 950 प्रजातिका मोटामोटी बिरुवाहरू प्रयोग भइरहेछन्। तिनलाई मैले समेट्न खोजेँ। यो तिनवटा पुस्तकहरूमा 921 जडीबुटीहरू दिएको छु र 50-60 प्लान्टहरू मैले निगरानीमा राखेको छु, त्यसलाई लेख्न उपयुक्त हुन्छ कि हुन्न भनेर मैले यसै गरी यो जडीबुटी विज्ञानलाई अगाडि बढाएँ। र मेरो यो नारा भनेको के हो भने त्यो जडीबुटीलाई त्यहाँ अहिले लोकल किसिमले प्रयोग गरेर मात्रै होइन, सम्पूर्ण सबै नेपालीहरूले चाहिँ आफ्नो करेसाबारीदेखि आफ्नो उसमा चाहिँ यसलाई खेती गरौँ, अरू व्यावसायिक रूपमा पनि खेती गरौँ र नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, नेपाली नागरिक र निजी क्षेत्र सबै भएर औषधिका फ्याक्ट्रीहरू ठुलो एमाउन्टमा चाहिँ खोलौँ र लगानी गरेर त्यसलाई औषधि खरिदमुक्त राष्ट्र घोषणा गरौँ, उपयुक्त औषधि बनाएर चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गरौँ र नेपाललाई समृद्ध बनाऊँ। अहिलेको यो देशको बजेट घाटा, व्यापार घाटादेखि चौपट्ट भइरहेछ। अहिले नेपाल सरकारले चाहिँ तलब खुवाउन पनि विदेशी ऋण ल्याएर आज हामी 26 खरबको ऋणमा छौँ र त्यसलाई यो क्षेत्रबाट पनि केही टेवा पुर्याउन सकिन्छ होला, त्यतातिर लागौँ भन्ने उद्देश्यका साथ मैले यो जडिबुटी विज्ञान भाग 5 सम्म चाहिँ पुस्तकहरू प्रकाशन गरेँ हुँ।
जस्तो अब यहाँले चाहिँ यो अब पुस्तकमा नै सम्बन्धित स्थानीय जडीबुटीको नाम, त्यसको चाहिँ प्रयोग गर्ने तरिका लगायतका कुराहरू पनि उल्लेख गरेको छु भन्नुभयो। अब खास गरी चाहिँ कतिपय औषधि चाहिँ हामीले अब प्रशोधन गरेका औषधिहरू पनि खाँदा पनि चाहिँ कतिपय साइड इफेक्ट भन्छ नि, अब यो चाहिँ साइड इफेक्टहरू देखिने भन्छ, अथवा स्थानीय प्रजातिहरू पनि त हामीले त्यो समस्यामा प्रयोग गर्दै गर्दा कुनै किसिमको चाहिँ साइड इफेक्टहरू देखियो भने अथवा स्वास्थ्यमा चाहिँ थप प्रतिकूलताहरू चाहिँ आउन सक्ने जोखिम पनि त हुन सक्ला। त्यस्तो अवस्थामा चाहिँ तपाईँको किताब पढेर मात्रै यो औषधि चाहिँ आम नागरिकले औषधिको रूपमा जडीबुटीलाई प्रयोग गर्न सक्ने अवस्था चाहिँ कसरी बन्छ त?
यस्तो यो किताबमा मैले जे डोज लेखेको छु त्यो डोजलाई तलमाथि गर्नु भएन। यहाँ भन्नलाई के भन्यो भने एलोपेथीको औषधिमा डोजको महत्त्व हुन्छ, यहाँ चाहिँ त्यस्तो पर्दैन, त्यस्तो होइन। यसमा पनि डोजको केयर गर्नु छ, पहिलो कुरा हो। दोस्रो कुरो यो किताबमा भएको जे औषधिहरू छ त्यो अब 10,006 प्रजातिका वनस्पति भने यहाँ उस्तै उस्तै लाग्ने हजारौँ वनस्पति हुन सक्छन्। त्यो कुरा चाहिँ कन्फर्म नभई प्रयोग गर्नु भएन। त्यो कन्फर्म नभई प्रयोग गरेको चाहिँ मैले जिम्मेवारी हुन्न। अब यो किताबलाई कसरी तयार गर्यो भन्ने कुरा अब कतिपय कुराहरूले के पनि आयो भने यसले त्यत्तिकै यो सिम्पल हिँड्छ, यसले के जानेर लेख होला भन्ने नपत्याएको कुरा पनि आए। अब कतिपयहरूले मैले त्यो यसो किताब लेखेन मेरो नाम आउँछ भनेर खुट्टा तान्ने पनि आए। यी कुराहरू यावत आएका हुन्, नआएका होइनन्। अब त्यसलाई मैले सामना गरेर आएको छु। अब मैले यसलाई के गरेको छु भन्दाखेरि हाम्रो नेपालको बोटनी विभागले विश्व बोटनी विभागलाई टेकेको छ, ऊ त्यसमा छ। अब त्यो मैले हाम्रो बोटनी विभागलाई टेकेको छु। यहाँ मैले मेरो मर्जीले मलाई मनमा जे आउँछ त्यो होइन, त्यो विज्ञानले जे भन्छ त्यो कुरालाई मैले फलो गरेँ। अनि मैले यहाँ धेरै जान्ने हुनुपर्ने, मैले क्रेडिट दिनु केही छैन। अनि मैले के गरेँ भने नेपालमा अथवा हिन्दू धर्मावलम्बीहरूले के गर्छन् भने रामायण पढ्छन् सबैले, तर त्यो हिजो संस्कृतमा रामायण थियो, बुझिँदैन थियो सबैले र त्यो हाइलाइटमा आएको थिएन। तर जब भानुभक्तले चाहिँ नेपालीमा रामायण उल्था गरिदिनु भयो र ल्याइदिनु भयो र तमाम नेपालीको जनजनमा हिन्दू धर्मावलम्बीमा विश्वभरि त्यो रामायण नेपाली भाषामा गयो। त्यस्तै मैले यहाँ हिन्दीमा लेख्नुभयो सरले, कसैले संस्कृतमा लेख्नुभयो, इङ्ग्लिसमा लेख्नुभयो, अरू कहीँमा लेख्नुभयो, गाउँघरमा प्रयोग भयो, ती कुरालाई सबैलाई टेकेर सबैलाई समातेर अनि मैले अध्ययन गरेर मेरो भाषामा ती विज्ञानका तथ्यहरूलाई समावेश गरेर सरल किसिमले सिम्पल नेपालीहरूले बुझ्ने अरे। पहिलो कुरो यहाँ विज्ञानको विद्यार्थीहरू र सरहरूले सबै कुरा त एउटै विषय, त्यो कोर्सको किताब हेरिन्छ, जम्मै त पोख्त होइन। एक्स्ट्रा ज्ञान मेडिसिनल प्लान्ट सम्बन्धी लिनलाई विज्ञानका र सर र विद्यार्थीहरूलाई पनि यसले काम दिन्छ नै, र अनि सिम्पल प्रयोगकर्तालाई सिम्पल नागरिकलाई पनि काम दिन्छ। त्यसको चाहिँ दुईवटा फ्याक्ट छ, त्यसको त्यो बोटनिकल नाम र त्यसलाई वैज्ञानिक नाम पनि र वनस्पति परिवार, अनि त्यस मुनतिर मैले यो बिरुवा समुद्र सतहबाट कति उचाइमा नेपालको पूर्वी पश्चिम मध्य भागमा कहाँ कहाँ पाइन्छ भन्ने लेखेको छु। त्यो साधारण नेपाली नाम र त्यो त्यसको परिचय अनि तल गएर प्रयोग विधि पढे सर्वसाधारणलाई भइगयो। विज्ञानको सरले त्यो बोटानिकल नामदेखि त्यसको केमिकल रसायन सबै पढ्नुहुन्छ र काम छ। मैले यसरी दुईवटा तरिकाले दुईवटा दृष्टिकोणले दुवै क्षेत्रका नेपाली पढ्न जान्ने मान्छेहरूलाई चाहिँ सहज हुन्छ भन्ने कुरा मैले जति जाने त्यति लेखेको छु। अब विगतका पुस्तकहरू पनि पुनः प्रकाशन गर्दा केही थपथापहरू आएको छ, अब पुनः प्रकाशन कति गर्न सकिन्छ त्यसै गर्दै जाने सोचले अगाडि बढेको छु।
अब यो विषयमा चाहिँ तपाईँको चाहिँ विशेषज्ञता अध्ययनको विषय के थियो त्यो पनि अलिकति हाम्रो श्रोता आम दर्शकहरूलाई जानकारी।
मैले धरान क्याम्पस हात्तीसारबाट बायोलोजी ग्रुपमा आइएससी गरे हो र अनि सानोठिमी क्याम्पसबाट बिएड साइन्स गरेर म त्यहाँ टिचर गर्थेँ। टिचर गरेपछि त्यो त्यस बेला द्वन्द्वको किसिमले छोड्ने परिवेश भनौँ, अरू पनि प्रक्रिया भयो होइन। म पनि अलिकति त्यो भैरव बरालले भने जस्तो हजारौँ हसमा लस्किन नजान्ने मान्छे भएर पनि होला होइन। त्यसपछि त्यसरी भएको र मेरो योग्यता त्यही हो। त्यो त्यहाँ विज्ञानको आधारित नलेज मलाई भयो। मैले यो मेडिसिनल प्लान्टको बारेमा चाहिँ मैले सो अध्ययन गरेँ। ती अब चन्द्र निघण्टुदेखि विभिन्न लेखकहरू लेख्नुभएका पुस्तक पढेँ अनि त्यति मात्रैले मैले चाहिँ किताब लेखेँ होइन। मैले ती बिरुवाहरू त्यहाँ लेखिएका बिरुवाहरू हुन् कि होइनन् भनेर सकेसम्म फिल्डमा अध्ययन गरेर यो बिरुवा हो भन्ने सोचले मात्रै चाहिँ त्यहाँ फोटा पनि राखेको छु। अब कतिपय फोटाहरू मैले आफैले खिचेर राखेको छु, कतिपय फोटाहरू विभिन्न वन विभागहरूले लेखेका चाहिँ ब्रोसरहरू पनि ल्याएको छु र कतिपयहरू नेटबाट पनि तानेको छु। अब फेरि नेटबाट तान्दा चाहिँ त्यति हो भन्छन्, तर नेटबाट तान्न पनि यहाँ सजिलो छैन। किन सजिलो छैन भने त्यसको प्राविधिक कुरा के छ भने नेपालमा भएका बिरुवाहरूको सबैको त्यो अङ्ग्रेजी नाम, ठेट अङ्ग्रेजी नाम छैन। त्यो ठेट अङ्ग्रेजी नाम नभएपछि त्यो हिन्दीमा पनि आउँदैन। अनि के गर्नुपर्छ भने त्यो बोटनिकल नाम, वैज्ञानिक नामबाट त्यो बिरुवालाई तान्नुपर्छ। तानेपछि त्यहाँ विभिन्न खाले त्यसमा थुप्रै प्रजाति हुन्छन्। अब मैले लेखेकै चाहिँ कुन हो, यो चाहिँ नेपालमै भएको चाहिँ कुन हो भनेर छुट्याउन चाहिँ त्यो ए प्लस बी होल स्क्वायर भने जस्तो विज्ञानको सूत्रै प्रयोग गर्नुपर्छ। त्यहाँ धेरै दिमाग गजन हुन्छ। त्यो विस्तृत अध्ययन, डिटेलली अध्ययन नगरी त्यो किताबको फोटा त्यो नेटबाट नै राख्न सकिन्न। त्यो चाहिँ कन्फर्म हो, त्यो मैले आफू गरेर आएको हो होइन।
यो देशलाई जो चाहिँ औषधि खरिदमुक्त राष्ट्र घोषणा गरेर आफ्नो देशभित्रकै जडीबुटीको चाहिँ स्थानीय स्तरबाटै प्रयोग र यहीँबाट चाहिँ उत्पादन गराउने सन्दर्भमा जुन यहाँको अभियान छ, अभियानको बारेमा जानकारी दिनुभयो हाम्रो आम दर्शकहरूको लागि। यहाँको समयका लागि, जानकारीका लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
नमस्कार, धन्यवाद। तपाईँले पनि अब यो मेरो चाहिँ जे दृष्टिकोण हो समाजलाई दिन कोसिस गर्नुभयो, तपाईँलाई धन्यवाद।